दार्जिलिङ लोकसभा सिटबाट बीजेपीलाई हराएरै छोड्ने मोर्चा प्रमुख विनय तामाङले खाए शपथ। तामाङले भने, सतपालजी महाराज त के अमित शाह वा मोदी नै दार्जिलिङबाट चुनावमा उठे पनि हामी हराएरै छोड्नेछौँ। हिमाल तराई डुवर्स खेलकुद उत्सवको समापन समारोह कालेबुङमा सम्पन्न। फुटबल, ताइक्वान्डो लगायत 7वटा खेलका उत्कृष्ट खेल प्रतिभाहरूलाई मोटरसाइकल, ल्यापटप जस्ता मूल्यवान पुरस्कारहरू प्रदान। सिप्सु बलिदान दिवसमा 7वटा शहीद परिवारहरूलाई जीटीएको तर्फबाट प्रदान गरियो 50-50 हजार रुपियाँको आर्थिक अनुदान। छुट्टै राज्य गोर्खाल्यान्ड गठन नभइन्जेल शहीदको सपना पुरा नहुने शहीद परिवारका प्रतिनिधिहरूको भनाई। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले यसपालिको लोकसभा चुनावमा दार्जिलिङ लोकसभा सिटमा बीजेपी प्रार्थीलाई हराएरै छाड्ने शपथ लिएका छन्। बीजेपीले यसपालि दार्जिलिङ पहाडबाट अमित शाह वा प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै प्रार्थी बनाएर पठाए पनि मोर्चाले हराएर नै पठाउने तामाङले ठहर गरेका छन्। शुक्रबार तामाङ कालेबुङमा पत्रकारहरूसित बोल्दै थिए। यसपालि दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रबाट बीजेपीले मानव धर्मका संस्थापक सद्गुरुदेव सतपालजी महाराजलाई सम्भवतः प्रार्थी बनाएर उठाउने हल्लाबारे सोधिएको एक प्रश्नको जवाबमा मोर्चा प्रमुखले उक्त उत्तर दिएका हुन्। मोर्चा अध्यक्ष विनय तामाङले बताए अनुसार मोर्चाले अघिबाट नै बीजेपी अनि एनडीएलाई समर्थन नगर्ने घोषणा गरिसकेको छ भने ममता ब्यानर्जीको अगुवाईमा सम्भावित रूपले गठन हुन लागेको तेस्रो मोर्चालाई समर्थन गर्ने पनि घोषणा गरिसकेको छ। पहाडले दुई दुई पल्ट बीजेपी सांसदलाई जिताएर पठाए पनि बीजेपी सरकारले गोर्खाहरूको एउटै मुद्दालाई पनि पुरा नगरेको ठहर गर्दै मोर्चा प्रमुखले त्यसैकारण बीजेपी अनि एनडीएको विरोध गरिरहेको तेस्रो मोर्चालाई समर्थन गर्ने निर्णय लिएको उनले जानकारी दिएका छन्। तामाङले आगामी चुनावमा मोर्चाले आफ्नै उम्मेद्वार उठाउने अथवा तेस्रो मोर्चाको उम्मेद्वारलाई समर्थन गर्ने त्यो अहिले तय नभएको बताउँदै तर उम्मेद्वार जो भए पनि भूमिपुत्र नै हुनुपर्ने मोर्चाको अडान रहेको तामाङले स्पष्ट गराएका छन्। सिप्सुमा शहीद बनेका 3 गोर्खाल्यान्ड आन्दोलनकारीहरूको बलिदानलाई खेरो जान दिने छैन भनी मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङले दिएको बयानलाई खण्डन गर्दै विनय तामाङले शहीदको सपना पुरा गर्नु हो भने पहिला मैदानमा आउनुपर्छ भनी प्रतिक्रिया दिएका छन्। मोर्चाले शहीदहरूको सपनालाई बौद्धिक रूपमा पुरा गर्ने उनले थप ठहर गरेका छन्। सिप्सुमा भएको आन्दोलन गलत थिएन तर दिशा गलत थियो भन्दै विनय तामाङले यस्तै गल्तीहरूबाट सिकेर मोर्चाले अब शहीदहरूको सपनालाई बिस्तारै पुरा गर्ने उनले थप दाबी गरेका छन्।
विशेष गरेर तपाईँहरूलाई स्मरण म गराउन चाहन्छु कि 2011 8 फरवरीको दिन आजकै दिन बिहान करिबन 9 बजीतिर यो विभत्स घटना सिप्चुमा भएको थियो, जसको प्रत्यक्षदर्शी भनौँ या त्यहाँ म चार्जमा भएकोले गर्दाखेरि त्यो घटना आज मेरो आँखामा झल्कि नै रहन्छ। र विशेष आजको यस बलिदान दिवसमा त्यस बेला हाम्रो निता खवास, बिमला राई र विकी लामा उहाँले आफ्नो प्राणको आहुति दिनुभयो, उहाँलाई स्मरण गर्न चाहन्छु। साथसाथै आजको दिनमा हामीले बलिदानको दिवसको रूपमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी आदि क्षेत्रहरूमा यो स्मरण सभाहरू राखिरहेका छौँ। अनि शहीद परिवारलाई जुन जुन इलाकाबाट छन् उहाँहरूलाई हामीले बोलाएका छौँ। अब शहीदको सपना पुरा गर्नु हो भने चाहिँ मैदानमा आउनुपर्छ है। अहिले लुकेर छुपेर बाहिर बसेर चाहिँ हुँदैन, फिल्डमा आउनुपर्छ। अब शहीदको सपना भन्दामा भोलिको दिनमा सरकारले बोलायो अरे, अब लुकेर छुपेर बसिरह्यो भने त हुँदैन। सबैको अधिकार हो, सबैले आफूले आफ्नो तरिकाले गर्न सक्न सक्छ, आन्दोलन गरेर शहीदको सपना पुरा गर्न सक्छ। हामी पनि शहीदको सपना पुरा गर्ने पक्षमा छौँ, तर जसरी आजको दिनसम्म योभन्दा अगाडिको आन्दोलनले के हामीलाई के भने भोकको नाङ्गो राखेर अलपत्र परेर जनतालाई अलपत्र बनाएर धेरै मानिसको ज्यानमाथि खेलेर यो चाहिँ हामी बन्द गर्छौँ। अलिक बौद्धिक रूपमा एउटा कुशल रणनीति बनाएर त्यसलाई राम्रो प्रकारले परिमार्जित रूपमा अगाडि बढाएर चाहिँ हामी शहीदको सपना पुरा गर्ने पक्षमा छौँ। तर भागी भागी चाहिँ होइन, अनि कुनै प्रकारको दिशाहीन आन्दोलन गरेर चाहिँ होइन। सर्वप्रथम त हामीले अगुवै घोषणा गरिएको हो कि हामी 2019 को चुनावमा भारतीय जनता पार्टी अनि एनडिए गठबन्धनलाई हामी सपोर्ट गर्दैनौँ भनेर त्यो स्ट्यान्ड आज पर्यन्त राखेका छौँ। अनि हामी अवश्य नै अस्ति 19 तारिक जनवरीमा जुन ब्रिगेडमा भएको 22वटा पार्टी जो भारतवर्षभरिको पार्टी मिलेर एउटा तेस्रो मोर्चा खोलिएको छ, त्यसमा हाम्रो सहभागिता थियो। अनि 22वटा पार्टीमध्येमा गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि एउटा घटक दल भएको छ। जहाँसम्म तपाईँले भन्नुभयो कि पूजनीय सतपालजी महाराज उहाँ आउनुहुन्छ भन्ने, उहाँ यसै पनि हिमाचल प्रदेशबाट जितेर अहिले पनि केन्द्रीय मन्त्रीमा हुनुहुन्छ। र हामीलाई हेर्नुहोस्, कुनै पार्टीले कुनै चुनावमा उम्मेदवार खडा गर्छ भने त्यसको हामीलाई आपत्ति छैन। यो एउटा इलेक्सनमा जानु एउटा आफ्नो फन्डामेन्टल राइट हो, हामीलाई केही भन्नु पनि छैन। यति हो, भारतीय जनता पार्टीको चाहे अमित शाह नै यहाँ किन नहोस् या प्रधानमन्त्री नै किन नहोस्, हामी हराएरै छाड्छौँ। यो हाम्रो एकदमै दृढ सङ्कल्पित हाम्रो एउटा स्ट्राटेजी रणनीति भनौँ बनाएका छौँ। कुनै हालतले पनि, किनभने 10 वर्षको अवधिमा भारतीय जनता पार्टीले जुन प्रकारले हामीलाई फल्स प्रमिसेसहरू गर्यो, त्यो फल्स प्रमिसेसको चाहिँ हामी उत्तर दिन्छौँ। किनभने अर्को 5 वर्ष चाहिँ हामी फेरि गुमाउँछ। एउटा नानी जन्मिएको नानी आज 10 वर्ष पुग्दाखेरि पनि हाम्रो केवल दुईवटा मेन डिमान्ड, बाद बाँकी त सेन्ट्रल युनिभर्सिटी के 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 थियो त्यो बाहेक पनि मेन डिमान्ड होइन अलग राज्य अनि अर्को 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्ने। 10 वर्षसम्म पुरा भएन, अब अझ 5 वर्ष अझै पर्खिनु चाहिँ हामी सक्दैनौँ, किन त्यो नानी 15 वर्ष पुगिरहेको हुन्छ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा विगत 3 महिनादेखि कालेबुङका विभिन्न ठाउँमा सञ्चालन भइरहेको हिमाल तराई डुवर्स खेलकुद उत्सव 2018-2019 को पारितोषिक वितरण कार्यक्रम शुक्रबार कालेबुङको मेला ग्राउन्डमा सम्पन्न भयो। 7वटा खेलहरूलाई लिएर आयोजित उक्त 3 महिनाव्यापी खेल प्रतियोगिताहरूमा उत्कृष्ट चयनित बनेका खेलाडीहरूलाई यस दिन मोटरसाइकल, ल्यापटप लगायतका मूल्यवान पुरस्कारहरू प्रदान गरिएको छ। कार्यक्रमका मुख्य अतिथि तथा राज्य पर्यटन विभागीय मन्त्री गौतम देव लगायत विशिष्ट अतिथिहरू जीटीए चेयरम्यान विनय तामाङ, उत्तर बङ्गाल आइजी मनोज कुमार वर्मा, नगरपालिका चेयरम्यान रवि प्रधान, एसपी ध्रुवज्योति दे लगायत अन्यान्य अतिथिहरूको बाहुलीबाट उक्त पुरस्कारहरू प्रदान गरिएको थियो। उल्लेखनीय छ, विगत 28 अक्टोबर 2018 को दिन सिस्टर निवेदिताको 158औं जन्म दिवसको अवसरमा यसपालिको हिमाल तराई डुवर्स खेलकुद उत्सव आरम्भ गरिएको थियो। पारम्परिक रूपले अहिलेसम्म यस खेल प्रतिस्पर्धामा कराते, टाइकोन्डो, आर्चरी अनि फुटबल खेल बीच प्रतियोगिता आयोजित हुँदै आइरहेको थियो भने यस वर्षदेखि अझ 3वटा खेलहरू भलिबल, ब्याडमिन्टन अनि एथलेटिक्सलाई पनि सामेल गरिएको थियो। यस हिसाबले यसबाजी मोट 7वटा खेल प्रतियोगिताहरू आयोजित गरेका थिए। यी प्रतियोगिताहरूमा कालेबुङ जिल्लाभरिका मोट 76वटा खेलकुद सङ्गठन अनि क्लबहरूले भाग लिएका थिए, जसमा प्रतिभागी खेलाडीहरूको सङ्ख्या 1683 जना रहेका थिए। ती खेलाडीहरूमध्ये उत्कृष्ट छानिएका तथा विजेता चुनिएका 14 जना खेलाडीहरूलाई शुक्रबार मोटरसाइकल, ल्यापटप जस्ता मूल्यवान पुरस्कारहरू प्रदान गरिएका थिए भने उपविजेताहरूलाई अन्य पारितोषिक प्रदान गरिएको थियो। कालेबुङका प्रख्यात क्विज मास्टर तथा शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित समारोहमा कालेबुङका अग्रणी साङ्गीतिक संस्थाहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा उपजिल्लापाल अब्दुल रकिब शेख, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, कालेबुङ जिल्ला स्वास्थ्य अधिकारी निरुपम विश्वास, गोर्खा जनमुक्ति मोर्चा कोषाध्यक्ष रुदेन लेप्चा, साङ्गठनिक सचिव विनय घिसिङ, लेप्चा बोर्डका चेयरम्यान एलएस तामसाङ लगायत विभिन्न बोर्डका चेयरम्यानहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पुलिस अधीक्षक ध्रुवज्योति देले कालेबुङ जिल्ला पुलिसको यस महत्वाकांक्षी खेलकुद कार्यक्रमबारे प्रकाश पारेका थिए।
We started this event on 28th of October 2018 on the auspicious occasion of 150th birth anniversary of Sister Nivedita at St. Augustine School football ground with the opening match in the Kalimpong Police Station, the football opening match of the Kalimpong Police Station. Total 76 clubs and 1,683 participants have participated in this 3-month-long sports festival in this district. I will be happy to also inform you that, sir, with the traditional events like karate, taekwondo, archery and football, we have also added 3 more events in this edition of Himal Tarai Dooars Sports Festival. The volleyball, the badminton and athletics have also invited many participants in the competition. This festival have helped in promotion of the sporting talent in this region, and 7 young football enthusiasts, they have just few days back have been admitted in the Kolkata Police Football Academy from these events. Also, currently we are holding the Safe Drive, Save Life Awareness Month, which will culminate with a marathon on 17th of February this month.
यस्तै प्रकारले विशिष्ट अतिथि जीटीए चेयरम्यान विनय तामाङले आफ्नो सम्बोधनको अवधि अब चाँडै बेङ्गल फुटबल सुपर लिग आयोजित हुन गइरहेको जानकारी दिँदै उक्त सुपर लिगमा पहाडबाट पनि प्रथमपल्ट एउटा टिमले अंशग्रहण गर्ने अवसर पाएको बताएका छन्।
28 तारिक अक्टोबरदेखि सुरु भएको यस समारोहमा आजसम्म जसले भाग लिए उनीहरू ती नानीहरूलाई पनि, ती भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै जो आज गएर best of the best player भएर आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरेर म एउटा कुरो अलिकति अनाउन्समेन्ट गर्न गइरहेको छु, त्यो के भने हामीले विगत केही महिना अगाडि यहाँ Chairman's Gold Cup football tournament खेलाएका थियौँ र केही दिन अगाडि मात्र जसरी इन्डियन सुपर लिग अहिले भइरहेको छ त्यस्तै प्रकारको बेङ्गलमा बेङ्गल सुपर लिग हुन गइरहेको छ, जसमा 10वटा जग्गालाई, बेङ्गलको 10वटा जग्गालाई प्रथमपल्ट स्थान दिएको छ भने त्यसमा हामी अभाग्य छौँ कि दार्जिलिङ पहाडले पनि एउटा टिम बिएसएल बेङ्गल सुपर लिगमा चान्स पाएको छ र केही महिना पश्चात त्यसको सुरु हुन्छ। अनि यसमा त्यो टिमलाई भारतको नामी गरामी सेलिब्रिटिज या इन्डस्ट्रियलिस्टहरूले किन्नुपर्नेछ, बिट गर्नुपर्नेछ जस्तो आइएसएलमा गर्छ। र यो तपाईँहरूलाई खुसीको खबर सुनाउँदै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
आफ्नो मुख्य आतिथ्यको सम्बन्धमा मन्त्री गौतम देवले यसै खेलकुद प्रतियोगिता मार्फत छानिएका 7 जना युवा फुटबलरहरूलाई कोलकाता पुलिस फुटबल एकाडेमीमा प्रशिक्षणको अवसर पाएकामा प्रसन्नता व्यक्त गर्दै कालेबुङ पुलिसको यस उत्कृष्ट आयोजनाको प्रशंसा गरेका छन्।
Himal Terai Dooars Sports Fest 2018 and 19, which was conducted in the month of October to commemorate the 150th birth anniversary of Sister Nivedita, and today this prize giving ceremony is being held here. After the new district, Kalimpong, comes into existence, this is the first of its kind to organize this kind of sports fest here as separate district of Kalimpong. Kalimpong has many sports talents, especially in football and several other sports activities, and we do hope that from this type of sports festivals, the sports talents will be focused and they will get better chances in the platform to be performed in future. We are very happy to learn that 7 footballers, they have been put to the football at Police Academy at Calcutta for better coaching facilities. I also like to thank Kalimpong Police Administration for felicitating all the winners.
Gorkha जनमुक्ति मोर्चाद्वारा सञ्चालित जीटीए प्रशासनले 8 फरवरी 2011 का दिन सिप्सुमा शहीद बनेका विमला राई, बिक्की लामा अनि निता खवास लगायत 7वटा शहीद परिवारका सदस्यहरूलाई सम्मान एवं सम्वर्धना जनाउँदै 50-50 हजार रुपियाँ नगद राशिको अनुदान सहायता प्रदान गरेको छ। शुक्रबार सिप्सुमा गोजमुमो 44 नम्बर समष्टिद्वारा आयोजित बलिदान दिवस समारोहमा उक्त सम्मान मोर्चा जिल्ला अध्यक्ष सञ्जबी सुब्बा लगायत अन्यान्य नेतृत्वहरूको बाहुलीबाट शहीदका परिवारहरूलाई प्रदान गरियो।
मोर्चा केन्द्रीय सदस्य नोर्देन लामाको अध्यक्षतामा सम्पन्न बलिदान दिवस समारोहमा पार्टी जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा लगायत महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, युवा मोर्चा अध्यक्ष विदुर राई, कानुनी प्रकोष्ठका प्रवीण राहपाल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, जिल्ला नारी मोर्चा महासचिव सुनिता भुजेल, युवा मोर्चा महासचिव अमिर बस्नेत, 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्री, 39 नम्बर समष्टि सभापति मनोज कुमार राई अनि महासचिव सार्जन गुरुङ लगायत अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा खम्बुराई विकास बोर्डका उपाध्यक्ष तथा पूर्व पार्षद शङ्खमणि राई पनि उपस्थित रहेका थिए। अवसरमा 44 नम्बर समष्टि सभापति हर्कमान छेत्री, सचिव वीरेन गुरुङ, 45 नम्बर समष्टि सभापति शशिकुमार गुरुङ, युवा कार्यकर्ता सन्दीप कुलुङ, जोनी तामाङ लगायत अन्यान्यको उपस्थिति रहेको थियो। मोर्चा 43, 44 अनि 45 नम्बर समष्टिका पद अधिकारी एवं कार्यकर्ता साथै शहीद परिवारहरूको उपस्थिति रहेको उक्त कार्यक्रमको आरम्भिक चरणमा 8 फरवरी 2011 का दिन पुलिसको गोलीबारीमा शहीद बनेको स्थलमा पूजा अर्चना गर्दै शहीदहरूको आत्मा शान्तिको प्रार्थना गरिएको थियो भने दोस्रो चरणको कार्यक्रममा शहीद पार्क स्थित शहीद वेदीमा उक्त 3 जना शहीदहरूका साथै सम्पूर्ण गोर्खाल्यान्ड शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। यसका साथै सम्पूर्ण शहीदहरूको नाममा 1 मिनटको मौन धारण पनि गरिएको थियो। कार्यक्रमको अवधि जीटीएको पक्षबाट उपस्थित अतिथिहरूले 7वटा शहीद परिवारका आश्रित सदस्यहरूलाई सम्वर्धना जनाउनका साथै 50-50 हजार रुपियाँको नगद अनुदान राशि पनि प्रदान गरियो। यसरी नगद राशि प्राप्त गर्ने शहीद परिवारहरूमा डुवर्सका अकबर लामा अनि बिक्की लामाका परिवार, कालेबुङका विमला राई, दावा भुटिया अनि मङ्गलसिंह राजपुतका परिवारहरू, दार्जिलिङका प्रमिला शर्मा अनि खरसाङका निता खवासका परिवारहरू सामेल थिए। कार्यक्रममा निता खवास अनि प्रमिला शर्माको परिवार उपस्थित थिएनन्।
44 नम्बर समष्टि सभापति हर्कमान छेत्रीद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रमलाई सचिव वीरेन गुरुङले सञ्चालन गरेका थिए भने कार्यक्रमलाई अध्यक्ष सञ्चवीर सुब्बा, नर्देन लामा, बारू थापा आदिले सम्बोधन गरेका थिए।
यसपालि बलिदान दिवस हामी आयोजना गर्दैछौँ। त्यो सँगसँगै उनीहरूको परिवारलाई केही आर्थिक सहयोग पनि यसपालि चाहिँ केही दिने हामीले निर्णय गरेका छौँ र त्यो आज प्रदान गर्नेछौँ उहाँहरूलाई।
माने कति?
के राशि, कति राशि दिनुहुँदैछ?
कति राशि? 50-50 हजार आर्थिक सहयोग दिने चाहिँ हामी यो
कतिजनालाई?
7 जना छ।
7 जनालाई।
7 परिवारलाई 50-50।
हजुर।
सर, डुवर्सबाट 2011मा कतिजना शहीद भएको थियो? डुवर्सबाट
डुवर्सबाट त त्यो समयमा 2 जना हो।
पहिले पनि सर जस्तो जतिखेर जिटिए गठन भयो होइन 2011मा, शहीद परिवारहरूलाई जस्तो यो पेट्रोल पम्प राशि।
विषयमा अब अहिले नै हामीले यस्तै गर्ने भन्ने चाहिँ भन्न सक्दैनौँ, तर यो शहीद परिवारको केही न्याय हुनुपर्छ भन्ने विचार लिएर हामी काम चाहिँ गरिराखेका छौँ र भविष्यमा के प्रावधान दिन सक्छौँ त्यो अनुसार हामी काम गर्नेछौँ।
हजुर, यो पालिको लोकसभा लिएर के भन्नुहुन्छ? जस्तो डुवर्समा पनि मोर्चा प्रेमी धेरै जनताहरू छ, आज डुवर्सकै भेगमा यहाँनिर एउटा कार्यक्रम भइरहेको छ होइन, के भन्नुहुन्छ यो आगामी लोकसभा चुनावलाई लिएर बीजेपीबारे विशेष गरी?
लोकसभा विषय लिएर विशेष बीजेपीलाई हामीले 2009देखि सहयोग दिएको हो। 2009देखि लिएर 2018 10 वर्ष हाम्रो गोर्खा जनमुक्तिबाट सहयोग पाएको अनि म्यान्डेट पाएर एमपी बसिसकेको छ र 9देखि 14सम्म उहाँहरू सरकारमा हुनुहुन्थेन, तर 14देखि 18सम्म चाहिँ बीजेपी या हामीले पठाएको एमपी सरकारमा हुनुहुन्थ्यो। तर सरकारमा हुँदा हुँदाखेरि पनि जब जब हामी गोर्खा जातिलाई, पहाडलाई समस्या आइलाग्यो, त्यो राजनैतिक या न्यायिक या आर्थिक अन्य समस्या, सबै समस्यामा उहाँहरू मन्त्रमुग्ध भएर बसे, मौन बसे र हाम्रो पक्षमा उहाँहरू छैनन्।
जति पनि हाम्रा शहीद परिवारहरूलाई यो मञ्चमा आएर बसिदिनु।
केवल आश्वासन दिएर 10 वर्ष उहाँले टारे र यसपालि चाहिँ हाम्रोबाट सोझो निर्णय छ, हामी उहाँहरूलाई चाहिँ बीजेपी पक्षमा चाहिँ हामी छैनौँ।
दिदी, आज तपाईँहरूले यहाँ सम्मान जनाएको छ र केही आर्थिक सहयोग पनि यहाँहरूले दिनुभएको छैन। तपाईँहरू त एकदम एउटा कर्मठ गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ। तपाईँको
म त अब यही नै भन्न चाहन्छु, अब उनीहरूको बलिदान खेर नजाओस्, आउँदो पिँढीहरूलाई पनि गोर्खाल्यान्डको माटोमा उभिनु पाओस् होइन। उनीहरूले आफ्नो माटो आफ्नो चिनारीको लागि ज्यान बलिदान दिनुभएको छ। हामी चाहिँ यही भन्छौँ, गोर्खाल्यान्डै भए राम्रो हुन्छ।
आज तपाईँ सम्मान स्वरूप के पाउनु भएको छ?
आज हामीलाई यहाँनिर अब यो मेमोरियल भयो होइन, अनि हजुर नगद 50,000।
अच्छा, के पैसाहरू पनि दिनुभएको छ उहाँहरूले? कति रकम दिनुभएको छ? तपाईँको के नाम?
मुना लामा हो।
तपाईँ कहाँको हुनुहुन्छ?
म एक्चुली बिनागुडी पर्छ हाम्रो चाहिँ, अनि यो एथलबाडी सरुगाउँ बस्ती भन्छ,
तपाईँको पतिको नाम के थियो जो खस्नुभयो, बित्नुभयो?
अकबर लामा। हजुर।
धन्यवाद। बिक्की लामा के भएको थियो यहाँनिर?
हजुर।
बिक्की लामाको के घटना भएको थियो यहाँ?
अब त्यही आन्दोलन गर्दै जाँदा यहाँ जो अघि भने नि त्यस्तै जमघट हुँदाखेरि
हजुर, तपाईँ कुन ठाउँको, डुवर्स कुन ठाउँबाट हुनुहुन्छ?
राङ्गामाटी सेन्ट्रल डुवर्स।
आज यहाँनिर सिप्समा बलिदान दिवसको दिन, यो तपाईँहरूको सायद यो 8औँ बलिदान दिवस आज पालन भयो होइन। यसपालि तपाईँहरूलाई सम्मान स्वरूप या सहयोग स्वरूप यो माने भन्नुहुन्छ
अब हामी त के अब के भन्नु, अब हामी त त्यस्तो प्रकारको भन्ने पनि आउँदैन। हामी त एउटा सोझो कमाएर खाने मान्छे हो, हो। हामीलाई अब जे दिन्छ त्यो थाप्छौँ। हामीलाई या त कुनै प्रकारको चिज दिन्छ, दिएको छ त्यस्तो दिएको थिएन
तपाईँ के फिल, तपाईँहरू जुन छोराको जुन बलिदान भयो नि, यो बलिदान कहिले पुरा हुने तपाईँलाई लाग्छ? तपाईँ आफूलाई, तपाईँ त बाबा हुनुहुन्छ,
अब छ नि अब लाग्छ नि, अब लाग्दै लाग्दै समय त बितिसक्यो, मेरै त अब उमेर बित्दै गइसक्यो। अब आजसम्म भएको छैन। अर्को आउँछ त्यस्तै भन्छ, अर्को आउँछ त्यस्तै भन्छ।
के चाहनुहुन्छ तपाईँ?
अब भाइ त गोर्खालाई नै चाहिरहेको छ नि माटोको निम्ति लडेको।
के नाम हो तपाईँको?
राम लामा।
धन्यवाद।
राम लामा।
तपाईँ शहीद दावा भुटिया, तपाईँ चाहिँ आज तपाईँले यहाँ जुन चाहिँ उहाँको बलिदानको जुन चाहिँ यसमा बलिदान दिवसमा तपाईँलाई निम्ताएको थियो है, र आज तपाईँले कस्तो अनुभव गर्नुभयो अनि तपाईँको यसमा आफ्नो भनाइ के छ परिवार पक्षबाट?
अहिलेको जुन चाहिँ नयाँ नेतृत्व छ, उहाँले शहीद फ्यामिलीहरूलाई याद गरेकोमा राम्रो लाग्यो धेरै नै है। अनि यसरी भुल्नु पनि हुँदैन पनि होला है, किनभने उहाँहरूले पनि एउटा सपना देखेर एउटा के हुन्छ कि भनेर अघि बढ्दै थियो है। हुन त एउटा डेस्टिनेसनसम्म पुग्न सकेनौँ हामी है, आधा बाटोमा नै यो आन्दोलन टुक्रिएर गयो। तर विश्वास राख्दछु अहिलेको नयाँ नेतृत्वले सही दिशा देखाएर एउटा डेस्टिनेसनतर्फ लानेछ।
मिरिक गोर्खा जनमुक्ति युवा मोर्चाले रक्तदान शिविरको साथ सिप्सु बलिदान दिवस पालन गर्यो। यस दिन गोजोयुमो मिरिक महकुमा समितिले तराईको ढकनीकट्टा हेल्थ अवेरनेस वेलफेयर सोसाइटीको सहयोगमा शहीद बिक्की लामा, निता खवास अनि बिमला राईलाई श्रद्धाञ्जली अर्पण गर्दै रक्तदान शिविरको आयोजना गरेको हो। शुक्रबार बिहान शहीदहरूलाई धूप, दीप अनि खादाद्वारा श्रद्धाञ्जली अर्पण गरेपछि रक्तदान शिविर आरम्भ गरिएको थियो। शिविरमा मिरिक सौरेनीका मोर्चा नेतृत्व कार्यकर्ता अनि युवा मोर्चा र नारी मोर्चाका नेतृत्ववर्ग अनि कार्यकर्ताहरूले रक्तदान गरेका थिए। शिविरबारे युवा मोर्चा महकुमा अध्यक्ष योगेश गोले, गोजोमोमो मिरिक महकुमा अध्यक्ष समीर राई अनि गोजोमोमो सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधानले विस्तारित जानकारी दिएका छन्।
हाम्रो शहीदहरूलाई स्मरण गर्दै जुन चाहिँ हामीले एउटा ब्लड डोनेसन क्याम्प सौरेनीमा हामीले राखेको थियौँ र हाम्रो केन्द्रीय कमिटीको निर्देशमा, युवा मोर्चा केन्द्रीय कमिटीको निर्देशमा हामीले आज बलिदान दिवसको दिन हामीले ब्लड डोनेसन क्याम्प सौरेनीमा राख्न सक्यौँ। र सौरेनीमा जति पनि हाम्रा गोर्खाल्यान्ड प्रेमी साथीभाइहरूले, हाम्रो नारी मोर्चाहरूले ब्लड दिएर भोलिको दिनमा हाम्रो गोर्खा सन्तानलाई कुनै पनि अहिले घडीको दुख बिमारमा जति पनि जे पनि हुनसक्छ उहाँहरूको निम्ति हामीले एउटा ब्लड डोनेसन कलेक्सन गरेर उहाँहरूको निम्ति हामीले गरेका छौँ। र जति पनि ब्लड दिने साथीभाइ नारी मोर्चा, युवा मोर्चा हुनुहुन्छ उहाँहरूलाई सौरेनी समितिबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यो ब्लड डोनेसन क्याम्पमा साथ दिने थिक्निकट्टा वेलफेयर एसोसिएसनलाई पनि हामी सौरेनी समष्टि साथै मिरिक महकुमा युवा मोर्चा साथै मिरिक महकुमा समितिबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।